आज हाम्रो आँधीखोला तमु समाजको युवा भाइ बहिनीको पिकनिक छ गोकर्णमा। आज घरबाट हामी जान सबजना रेडी भइसक्यौँ। मेरो दुईजना परिवार यहाँ छ, हाई भन्थ्यो। म्याडम पनि रेडी भइसकेछ। Bye bye. झुप्प भारी छ ल। अनि यहाँ महालक्ष्मी थानको ज्याकरन्डा फ्लावर अझै पनि फुलिरहेछ। ग्वार्कोको ओभरहेड पासको काम यस्तो छ, बेहाल छ हेर्नुहोस्। 2 वर्ष भइसक्यो सुरु भएको, कहिले कहिले यहाँ सक्छ। भगवान्लाई थाहा। यहाँ पनि ज्याकरन्डा फ्लावर कस्तो राम्रो रहेछ। अहिले चाहिँ यहाँ चुच्चेपाटी केएल टावरमा सामखुसी चोकबाट बस आउँदैछ। बस कतिखेर आउने हो? 10 मिनट भइसक्यो कुरेको। ठुलो मान्छे यहाँ छ। हेरेर ऊ अब चाहिँ आइपुग्यो, गाडी आए जस्तो छ। ओ आँधीखोला तमु समाज लेखेको गाडी आइपुग्यो। ल ल, आजको पिकनिक स्पोटमा आइयो। यो चाहिँ निकै भित्र रहेछ। हाम्रो यसरी रहेको गरेको छ। गोकर्णको यो जङ्गलबाट पनि निकै भित्र रहेछ यो पिकनिक स्पट चाहिँ। ल आज यहाँ पिकनिक खान आएको र हेर ठुल्ठुलो मान्छेहरू आएछ, चकाचक भएर आएको छ ठुल्ठुलो मान्छेहरू।
एउटा छ एउटा छ एउटा छ एउटा छ, दुईटा समाते बराबर अनि सानो बेबी यता हेर न।
हेलो हेलो। आजको हाम्रो पिकनिक स्पट चाहिँ यही हो। यो चाहिँ गोकर्ण नगरपालिका वडा नम्बर 4 जगडोल भन्दो रहेछ। यो चाहिँ गोकर्णको जङ्गल रहेछ, ठुलो रहेछ। फर्स्ट टाइम आएको, बहुत रमाइलो लागिरहेछ। उतापट्टि पनि रहेछ एउटा पिकनिक स्पट, त्यहाँ पनि मान्छेहरू प्याक भइरहेछ। हाम्रो समाजको युवाहरूको पिकनिक चाहिँ यो हो। पिकनिक स्पट चाहिँ खानेकुराहरू पाक्दैछ यहाँ। क्याटरिङ सर्भिसले यहाँ खानेकुरा रेडी गर्दैछ। जगडोल पिकनिक स्पट। के
क्यास तपाईँले दिने होला नि एकैचोटि।
कहाँको पिकनिकको भाग? पिकनिकको भाग त तिमी देऊ न। ल गोकर्णको जङ्गलमा यस्तो छ। हाम्रो समाजको दिदीबहिनीहरू यहाँ पुरा झलक्क बसेर बस्नु भएको छ। आज पिकनिक खान आएको, टिकटक पनि बनाऊँ भनेको। अध्यक्षज्यू नआइपुगेर सबैजना अड्किरहेछ।
गरी हाम्रो निम्तोलाई स्वीकार गरी सधैँ हामीहरूलाई प्रोत्साहन प्रदान गरिदिनुहुने हाम्रो आँधीखोला तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङज्यू।
लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई गर्न चाहन्छु। यसै गरी प्रमुख विशिष्ट अतिथिको आशिष ग्रहण गर्नुहुनका लागि आसन ग्रहण गर्नुहुनका लागि आँधीखोला तमु समाजको प्रचार सचिव आदरणीय रुम गुरुङजीलाई निमन्त्रणा गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि आँधीखोला तमु पेलु सङ्घ हङकङको पूर्व अध्यक्ष आदरणीय जितेन्द्र योजा गुरुङलाई निमन्त्रणा गर्न चाहन्छु।
निरन्तरता हो। हामीलाई आशा छ कि कार्यक्रमको अवधिसम्म हजुर सबैले साथ दिनुहुनेछ। न्युतो स्वीकारेर आउनुभएका सबै पाहुनाहरूलाई स्वागत गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसको लागि म प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बालाजु सिद्धार्थ वनस्थलीतिर बस्छु र मेरो पेसा हो भने मेरो पेसा चाहिँ 20-25 वर्षदेखि म मार्केटिङ क्षेत्रमा जुन रिलेसन बिल्डअपको काम गर्ने गर्छु र मेरो वर्ग चाहिँ क्युलो अर्थात् भेडा वर्ग हो।
फिल्महरू खेलिसकेको छु र म्युजिक भिडियो पनि खेलिसकेको छु र म यस आँधीखोला तमु thank you.
धन्यवाद। र आजको यस कार्यक्रमको लागि हाम्रा युवा समितिदेखि लिएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
र मेरो कर्म घर चाहिँ स्याङ्जा, हाल चाहिँ थसिखेलमा बस्छु र म एउटा गृहिणी हो। धन्यवाद।
का अध्यक्ष, प्रमुख अतिथि र पदाधिकारीज्यूहरू र सम्पूर्ण युवा टिम आँधीखोला तमु समाजका सदस्यज्यूहरू सम्पूर्णमा मेरो नमस्कार। मैले भन्नुपर्दा युवाहरूले एकदम राम्रो गरेको छ, उहाँहरूको लागि एकदम साथ सपोर्ट चाहिन्छ। जङ्गलमा यति टाढा उहाँले एकदम एकदम कष्टकोसँग आयोजना गर्नुभएको छ। पनि खानुपर्छ र आफ्नो अध्ययन साथसाथै उहाँहरूको आफ्नै एउटा काम पनि हुन्छ। हामी चाहिँ हरेक कुरामा उहाँहरू पोख्त भएको हुँदैन, त्यसैले हामी युवाहरूको लागि अझै पनि साथ सपोर्ट दिनुपर्छ भन्ने साथ उहाँलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
लगायत हाम्रो डाइसमा आसीन हाम्रो आँधीखोला तमु समाजका विभिन्न पदाधिकारीज्यूहरू, हाम्रो विशेष उपस्थिति हाम्रो जित्नु योनजी लगायत हाम्रो समाजभित्र र समाजबाट बाहिरबाट पनि आउनुभएका पाहुनाहरूलाई तपाईँहरू समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो आयोजना गर्नुभएकोमा आनन्द बाबुलाई धेरै धेरै धन्यवाद। मैले यो कार्यक्रमको विषयमा छोटकरी भन्नुपर्दाखेरि म उहाँ बेलायतमा भए तापनि नयाँ वर्षको अवसरमा गर्ने कार्यक्रम भएको हुनाले अलिक छिटै गरिहाल्नु, मेरो उपस्थिति आवश्यक छैन भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँले होइन, हामी हजुर छिटो आउनुहोस्, हामी पर्खिन्छु भनेको भएर पर्खियो। तर यो हामीले नयाँ वर्षको कार्यक्रम नकाममा परिणत भइरहेको छ, जसको लागि म जुन छोटो समयमा अनि यस्तो अर्गनाइज गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो युवाहरूको पिकनिकको सुरुवात भएको झन्डै 10 वर्ष बढी नै 10 वर्षभन्दा बढी भूकम्पभन्दा अगाडिदेखि हामीले सुरुवात गरेका हो। हामीले आँधीखोला बेलामा चाहिँ बोल्ने लु बोला भन्दाखेरि त्यस्तै हुन्छ। गर्दा यस्तो कार्यक्रमहरूमा चाहिँ महिला युवाहरू सबैलाई अगाडि गएर बोल्ने, आफ्नो परिचय दिने एउटा कन्फिडेन्स। साथीहरूले एउटा भेटघाट कार्यक्रम राख्नुभएको थियो। स्याङ्जाली साथीहरू सबै खानासाना खाएर रमाइलो गरेर लु अब परिचय गरौँ भन्दै जाँदाखेरि एकजना साथीको पालो आउँदाखेरि त के गरौँ के गरौँ भन्नुभयो। अनि के भयो उहाँको भन्दाखेरि ल आज चाहिँ पकडा पऱ्यो, सधैँ स्याङ्जालीको भेटघाटमा आउँदै मेसिन खाँदै जान्थ्यो, आज त परिचय गर्दा त मेरो त सेक्रेट भङ्ग हुने, म चाहिँ तनुको हो, यो दुले गौडाको हो, तर यो स्याङ्जाली मेरो प्यारो साथीहरू भएर सधैँ आउँथेँ, अहिलेसम्म थाहा पाएको थिएन, अब चाहिँ थाहा पायो भन्नुभएको थियो भन्ने जस्तै। यो त खासमा हाम्रो पारिवारिक मात्रै नभएर हाम्रो इष्टमित्र पाहुना, हाम्रो उता अर्को एकजना बहिनी पनि आउनु भएको छ, कुसुम नानी आउनु भएको छ। गर्दाखेरि तपाईँहरूलाई सब।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस पिकनिकमा, आजको पिकनिकमा चाहिँ आउनुभएकोमा सम्पूर्ण हाम्रो यस समाजका सदस्यदेखि ज्यूदेखि लिएर सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो यो युवाको पिकनिक हुन त वर्षै पछि गर्दैछौँ हामीले, अनि योपालि पनि सफल रकम अब हाम्रो आँधीखोला समाजले पनि 25,000 दिनुभएको छ। त्यसै गरी आमा समूहहरूले नि हामीलाई 10,000 दिने कुरा छ, दिनुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। एकमुष्टमा धन्यवाद भन्न चाहन्छु हाम्रो युवा साथीको तर्फबाट भन्दै अब हामीसँग धेरै टाइम छैन, अझ थुप्रो गेम पनि छ खेल्नलाई, म फेरि पनि लास्टमा बोल्नेछु भन्दै अब हाम्रो स्न्याक्स पनि रेडी भइसकेको छ। धेरै टाढा नजानु होला, यहीँ बस्नु होला, इन्जोय गर्नु होला भन्दै म चाहिँ माइक यता हाम्रो आमा समूहलाई, महिला समूहलाई दिन चाहन्छु। Thank you.
पनि नमस्कार यहाँहरू सबैजनालाई। खासै ठुलो कुरा त छैन, तर पनि हाम्रा युवा क्लबहरूले प्रत्येक वर्ष हामी आदरणीय आमा बाबाहरूलाई सधैँ नै नयाँ वर्षको नयाँ उपहार सरी जहिले नै बनभोज ल्याउनुहुन्छ र साथसाथै हाम्रा युवा भाइ बहिनीहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्दै आउनुभएको छ। त्यसको बदलामा या भनौँ हाम्रो आमाला महिला समितिको तर्फबाट रु 10,010 रुपियाँ उहाँहरूलाई प्रदान गर्दैछौँ। त्यति नै हो, धन्यवाद।
चिज हो, हामी छुटाउँदैनौँ, अचार जसलाई पनि चाहिन्छ होइन। यो विभिन्न थरीको छ, चिकन छ, बफ छ, चचेको पनि छ होइन, खसीको चाहिँ छैन क्यारे। तिन थरी अचार छ। बजेको अचार भनेर तपाईँले फेसबुकमा खोज्नुभयो भने अनि त्यसै गरी इन्स्टाग्राममा र टिकटकमा खोज्नुभयो भने बजेको अचार भेटिन्छ। र केही यो भिजिटिङ कार्ड पनि छ यहाँ, धेरै सबैलाई त पुग्दैन होला र यहाँ आज बाँड्नको लागि या बिक्रीकै लागि पनि यो सबैलाई त नपुग्ला, तर यहाँहरूले यो फेसबुक र इन्स्टाग्राम अथवा टिकटक मार्फत बजेको अचार भनेर सर्च गरेर जानुभयो भने यहाँले भेटाउनु हुनेछ र अर्डर गर्नुभयो भने यहाँको भान्सामा टक्रकै है। यो जानकारी यहाँहरूलाई गराएँ र म परिचय पनि दिउँ प्लिज है।
नाम युवराज लेङ्गे गुरुङ। मेरो गाउँ चाहिँ दिलुवा गाउँपालिका वडा नम्बर 7 गहुँडाँडा हो। अनि म हाल अहिले यो 2-3 वर्ष अगाडि चाहिँ थुप्रै अरू काम गरेँ, तर त्यसपछि अहिलेको लागि चाहिँ मैले सानोतिनो व्यवसाय साथीसँग मिलेर सानोतिनो व्यवसाय सुरु गरेको छु। आशा छ तपाईँहरूले पनि अब मन पराइदिनु भएर मलाई
साथ दिनुहुन्छ।
साथ दिनुहुन्छ भनेर आश राख्दै बजेको अचार एकचोटि चाखिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नाम चाहिँ बजेको अचार हो, बनाउनु चाहिँ बाजेहरू हो, फेरि दुवैजना बाजेहरू हो। ल भन्दै अब हामी स्न्याक
आफै फुर्छ, आफै फुर्छ क्या त्यो, अरूले फुटाउनै पर्दैन।
बाहिर जानु भएन है।
आउट नजा, सेतो घेरा भन्दा जोन बाटो छ, पोहोर पनि जोन जित्या हो।
खेल खेल।
सङ्कल जान खेल आयो सङ्कल केटी केटी हो नि त फेरि।
यो एन्जेलले खेले छैन।
यो उचाल्ने यसरी खुट्टा त उचाल्न कहाँ भेट्छ हाइटले खुट्टा उचाल्न पाइँदैन सर। ओ शुभम पछाडि, शुभम पछाडि, शुभम ए नानु।
यो कृष्ण कति बाटी छ, खेल्दै खेले छैन कृष्ण कम चलाएको छ।
ओ बिचरा फुटालिदियो।
भाइले त हाने नै।
बाहिर जान पाइन्न है, बाहिर
बाहिर लाइन क्रस नगर है।
एउटा त गयो। अब कसको? ए सबै एउटा बाँकी रहेछ यार।
ल एउटा छ, ल चारजना।
ल है गयो गयो। ए भएन भएन, फेरि गो गो गो। एक्टिभ एक्टिभ एकदम हो हो, त्यस्तरी खेल्नुपर्छ कि। गुड गुड। ल तपाईँको उसले जित्ने भयो माइलो बिचरा है, उसको दुइटै बाँकी छ।
आफै फुट्छ त्यो।
धकेल त पाएन। ए अब दुईजना ल कडा कडा कडा।
45, 46, 47, 48, 45, 56, 57, 58, 59 over ल।
ल अनि बिचरा बिचरा बच्चाहरू हो होइन, दुइटै हो होइन, दुइटै प्राइस दिनु। ल भयो भयो भयो, गुड गुड हो। फुटेन बिचरा, उसले पो हँसायो बिचरा।
बल्ल बल्ल फुट्यो कि जान्दै जाने छैन, अघिदेखि नै गरेर है।
ओ हँसायो ए बिचरा। ओ नाच्दै नाच्दै लामो, अलि लामो भयो। कता के भयो? चुपचाप केही नभनी निस्क्यो त।
छन्। ए
ल धन्यवाद बुवालाई। अनि र यसपछिको पालो हाम्रो रुख गुरुङ दाईको पालो छ। दाईलाई पनि म तयारी अवस्थामा बसिदिन हुन अनुरोध गर्दछु। रुख दाईको पालो छ यसमा।
हान्यो हान्यो हान्यो। यो त यहाँ छ यो आयो। ल ए ल अब हाम्रो महासचिव आउँदै हुनुहुन्छ, सिधै आउनुभयो, सिधै। ए ल दियो दियो खाइहाल। नखल क्या गए मैले कृपा नसु यहाँ क्या। अँ हो ल आँधीखोला समाजको अध्यक्ष आउँदै हुनुहुन्छ घैँटो फोर्नको लागि। ल अब सिधै ल दियो दियो। धन्नैले धन्नै मारेको, धन्नैले मारेको यार। ल है दियो दियो दियो। सिटी बजी भयो के कस्तो बोर भयो। आयो है आयो। ल है। ल यता क्याप्टन हरि आउँदै हुनुहुन्छ घैँटो फुटाउने खेलको। ओ चरणमा ओ आउनुभयो आउनुभयो आउनुभयो। ल है ल है घैँटो यता हो। दियो दियो।
प्रहार जोरदार थियो,
आयो है आयो। दियो। धन्नै दिएको यार। आयो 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 आयो। दियो दियो। हान्यो।
शानदार प्रहार।
आयो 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 आयो। दियो दियो। हान्यो।
ल धन्यवाद। यसरी पालो बुवाहरूको यो घैँटो फुटाइ सकियो।
सकियो।
अब आमाहरूको पालो। सबभन्दा पहिलो नाम छ भीमा गुरुङज्यू। भीमा गुरुङज्यू आइहाल्नुहोस्। त्यसपछि।
हाम्रो पुरुष दाजुभाइहरूले घैँटो फुटाउन सकेपछि अब महिला दिदीबहिनीको सुरु भएको छ। भीमा बहिनीको सुरु भयो अब यहाँ महिलाबाट, आमा समूहबाट भीमा बहिनीको सुरु भयो।
घडी हेर्नु है घडी। ल आउनुभयो आउनुभयो, हाम्रो महिला समितिको कोषाध्यक्ष चुनमाया गुरुङजी आउँदै हुनुहुन्छ अहिले। सकेसम्म उहाँले हान्नुहुन्छ कि जस्तो लाग्यो है, ल दिन्छ कि जस्तो लाग्यो उहाँले चाहिँ। अब
नबोलाउ है, नबोलाउ।
घडी हेर्नुहोस् है, घडी कति सेकेन्ड भयो। ठोक्यो धन्नैले। यो चाहिँ एकदमै नजिकको टार्गेट थियो है अहिलेसम्मको महिलाहरूको तर्फबाट।
चिन मायाको
अहिले चाहिँ हाम्रो महिला समितिको हाम्रो सचिव विपना बहिनीजी तयार हुँदै हुनुहुन्छ घैँटो फुटाल्ने गेमको लागि। टार्गेट चाहिँ यहाँ हुनुहुन्छ। ल आउनुभयो हाम्रो महिला सचिवजी आउनुभयो। ल उहाँ पुरै टार्गेट हुनुहुन्छ, पुरै फुल टार्गेट। आमा सेकेन्डले छिट्यो, सेकेन्डले छुट्यो, सेकेन्डले। आमा अहिले हाम्रो महिला समितिको सदस्य हाम्रो चिनमाया गुरुङज्यू तयारी हुँदै हुनुहुन्छ। उहाँले मोस्ट प्रोबेबली हान्नुहुन्छ होला।
आमाहरू, दिदीबहिनीहरू अरू कोही हुनुहुन्छ? ल आइहाल्छ, धेरै नाम्ची पाउनु होला।
उहाँ सिधै आउनु भएको छ है दिदी, चिनमाया दिदी सिधै आउनु भएको छ। दायाँ कताको दायाँ हो? ल दिनुभयो दिनुभयो, दियो दियो दिदीले, ल्यादो ल्यादो। सेकेन्ड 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 भयो, सेकेन्ड। हाम्रो महिला समितिको हाम्रो सदस्य शान्ति गुरुङजी अहिले आउँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। ल उहाँ सररै आउनुभयो है। कसले हो त्यो त बराबर हो। ल लिँदै लिँदै। अहिले महिला समितिको सदस्य कविता गुरुङजी आउँदै हुनुहुन्छ है। कतिपय ल कविता गुरुङ चाहिँ सिधै आउँदै हुनुहुन्छ, फेरि फर्किन लाग्नुभयो। दायाँ बायाँ नफर्किनु, सिधै आउनु। ठोक्यो ठोक्यो, चुक्नुभयो, धन्नै फुटेको। आउनुभयो आउनुभयो। आमामामामा दियो तेरिका दिदी आउनुभयो है। हाम्रो जिमला दिदी, जिमला दिदीले र अहिले हाम्रो छोरी जमुना गुरुङ सिधै आउँदैछ। यसले चाहिँ हान्ला जस्तो छ, हाम्रो जमुना गुरुङले चाहिँ, मेरो छोरीले हान्ला जस्तो छ।
झन्डै मारेको श्रीमतीले त उहाँको पनि प्रयास दङ्गतीमा चुक्नुभयो, थोरैले चुक्नुभयो। जे होस्, राम्रो प्रयास थियो, बधाई छ, धन्यवाद छ। अब क्रिस्टिना ल गइहाल नानु, गइहाल। अनि अर्को डोरी तान्ने छ,
अहिलेसम्म चाहिँ घैँटो कसैले नउठाएपछि अब फेरि बच्चाहरूको नानीहरूको सुरु भएको छ।
अलि दही जमाएर बस्नुपर्ने है।
नानीको तर्फबाट सबभन्दा पहिला हाम्रो सुप्रिया नानीले हान्दै हुनुहुन्छ है घैँटो फुटाउने गेममा चाहिँ।
डोरी तान्ने छ। आमाहरूको पनि दुईटा टिम बनाएर घमासान झन्डै कमिला मरेर।
अहिले हाम्रो सुप्रिया नानी आउँदैछिन्, यिनले चाहिँ ल सिधै आउँदैछिन् है आउनु त।
अहिले चाहिँ हाम्रो युवा समितिको नानी सन्ध्या गुरुङजी आउँदै हुनुहुन्छ घैँटो फुटाल्ने गेमको लागि तयारीको साथमा। मोस्ट प्रोबेबली घैँटो अगाडि छ, तर उहाँले अलिकति बाटो छोडिसकेको अवस्था छ। तर खोइ हाल अलिकति आएर बाहिर आउनुभयो, उहाँ लगभग आउट हुनुभयो, आउट हुनुभयो, आउट हुनुभयो। अहिले चाहिँ हाम्रो चन्द्रिका गुरुङ नानी आउँदै हुनुहुन्छ घैँटो फुटाल्ने गेममा। ल उहाँ एकदम एक्ज्याक्ट पोइन्टमा आउँदैछ। आमा आमा आमा, ओ my God. अब यसपछि चाहिँ हाम्रो युवा टोलीको पालो आउनेछ। यसमा सबभन्दा फर्स्टमा जोन गुरुङले भाग लिनुहुनेछ। अहिले चाहिँ हाम्रो चन्द्रकला नानीले प्रयास गरिदिनुहुन्छ यहाँ घैँटो फुटाउने गेममा। ल ताली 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 ताली। पहिलो घैँटो फुट्यो, अब दोस्रो घैँटो आउनेछ हाम्रो युवाहरूको पालोमा। फुटाल्नको लागि बाबु आउँदै हुनुहुन्छ। धन्नैले छोड्नु भएको शुभम गुरुङ आइसक्नु भएको छ। बाबु शुभम एकदमै वरिष्ठ युवा यमसङ गुरुङ थेबे आउँदै हुनुहुन्छ। उहाँले अब दिनुहुन्छ। ल हान्यो बालु, हान्यो हान्यो हान्यो, ओ हान्यो हान्यो हान्यो, फेरि हान्यो। एकदमै हाम्रो युवा समितिको सक्रिय सदस्य अहिले चाहिँ कोषाध्यक्ष हुनुहुन्छ उहाँ नवीन भाइले अब केही न केही गर्नुहुन्छ। यहाँ लगभग ठाउँमा आउनु भएको छ। ल ल ल ल ल ल, नआउँदो रहेछ के? घडी हेरौँ है, घडी घडी हेरौँ। झन्डैले दिनुभएको थियो ल उहाँले है। ल अहिले रोशन गुरुङ बाबुले आउँदै हुनुहुन्छ हाम्रो युवा समितिको तर्फबाट। उहाँ सिधै आउँदै हुनुहुन्छ, लगभग हान्नुहुन्छ कि जस्तो छ। दायाँ बायाँ हेर्दै हुनुहुन्छ उहाँले, लगभग हान्नुभयो हान्नुभयो। अहिलेसम्मकै सबभन्दा नजिक। ल दिनुभयो दिनुभयो। यो चाहिँ यसलाई चाहिँ प्राइज दिनुपर्छ। लगभग एउटा छेउ उक्केको अवस्था छ।
गन्डै गन्डै आउनु आउनु आउनु।
आउँदै हुनुहुन्छ उहाँ सिधै। नबोलिदिनु होला, कोही पनि नबोलिदिनु होला। एकदमै नजिकको टार्गेट थियो उहाँको। ल अहिले हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ। यो चाहिँ एकदम खतरा मान्नुपर्छ। ल यो हिरो भनेको चाहिँ यो होला है। उहाँलाई एकदम बधाई। हिरो भनेको यस्तो हुन्छ, साँच्चीकै हिरोको उहाँले प्रमाणित गर्नुभयो है। अहिले चाहिँ साँच्चीकै हिरो एकदम हो कि भन्ने हामीलाई लागिरहेछ।
तर अध्यक्षले प्राइज चाहिँ पाउँदैन।
यो चाहिँ कोइन टस गर्दाखेरि चाहिँ बुवा समूहले जितेको अवस्था छ र उहाँहरूले कोर्ट चाहिँ तलको अलिकति सजिलो देखिन्छ, यतापट्टि चुज गर्नु भएको छ बाबा समूहहरूले। अब त्यसपछि अब हाम्रो युवा समूह त्यसरी माथिपट्टि हुनुहुन्छ। यो अत्यन्तै प्रतिस्पर्धात्मक तथा मनोरञ्जनात्मक गेम भइरहेछ। टाइम पनि घरको छ, 4 बजिसकेको अवस्था छ यहाँ। अहिले नतान्नु त तपाईँहरूले एकछिन छोड्नु न, नआत्तिनु के, नतान्नु एकछिन, नतान्नु, जस्ट समात्नु मात्रै के, छुनु मात्रै। अहिले सुरु। ल आयो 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 है, आयो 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 बुढाहरू। ल रमाइलो, तानौँ तानौँ, तान्यो तान्यो तान्यो। ए बुढा ढल्यो। माथिल्लो कोर्टमा हुनुहुन्छ बुवा समूह, दोस्रो कोर्टमा हुनुहुन्छ, तल्लो कोर्टमा हुनुहुन्छ युवा समूह। हाम्रो दुईजना रेफ्रीले चाहिँ मिलाउनु होला त्यहाँ बसेर, मिन गुरुङ र मनबहादुर गुरुङज्यूले। किन पनि थाहा छैन है। युवा अध्यक्षमा चाहिँ अचम्मै जोस चलेको छ आज हेर्दाखेरि। ल सुरु भयो फेरि दोस्रो, ल दोस्रो गेम सुरु भएको छ, दोस्रो गेम सुरु भएको अवस्था छ यो। ल राम्रो।
म रोकिहाल्छु है।
एकदमै अन्तिमतिर आएको छौँ। दिनले पनि आजको दिन अन्तिम अवस्था छ हैन, घामदेखि नै छोडेको छ, अब बिस्तारै रात पर्ने समय भएको छ।
लगभग अब अन्तिम हुन लाग्यो। अब यहाँ पुरस्कार वितरण कार्यक्रम दिनभरि गेम खेलियो।
हामी सबैजना फेरि घर फर्किनु पर्नेछ, गन्तव्य फर्किनु पर्नेछ।
गेम खेलेपछि अब के के प्राइज वितरण गर्ने, कुन कुन गेममा के के प्राइज जित्यो भन्नेको अब यहाँ पुरस्कार वितरण हुँदैछ।
खाना खान बाँकी पनि धेरैजना हुनुहुन्छ होला, कोही खाँदै हुनुहुन्छ होला, कृपया बिस्तारै लिँदै गर्नुहोला।
हाम्रो सचिवज्यूले त्यसको बारेमा भनिदिनुहुन्छ है।
तर अब भने नृत्य प्रतियोगिताहरू अघि भर्खर मात्र हाम्रै अगाडि चाहिँ सम्पन्न भयो, सञ्चालन भयो। ती विभिन्न प्रतियोगितामा विभिन्न स्थान हासिल गर्न सफल प्रतियोगीहरूलाई अब अभिनय दिएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। 25,000 रुपैयाँ, 25,000 रुपैयाँ मातृ संस्थाबाट हामीलाई प्राप्त भएको छ। हामी सदैव आभारी छौँ। मातृ संस्थाको छत्र छायामा रहेर, मातृ संस्थाको दिशानिर्देश मार्गनिर्देशमा रहेर हामीले आफूलाई विकास गर्दै लग्न पाएका छौँ। हामी आफूले केही सिक्दै अलिकति परिष्कृत बन्ने मौका पाएका छौँ। अब फेरि म अध्यक्षज्यूलाई फेरि अर्को शीर्षकमा सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यो के भन्दाखेरि उहाँले व्यक्तिगत रूपमा पनि, संस्थागत रूपमा त समग्र रूपमा उहाँले संस्थागत हिसाबले सम्मान ग्रहण गर्नुभयो, हामीले सम्मान व्यक्त गर्यौँ। अब व्यक्तिगत सक्रियतामा भएको हुनाले यो अध्यक्ष कप नृत्य प्रतियोगिताको प्रथम पुरस्कार राशि रु 5,000, द्वितीय पुरस्कार राशि रु 2,000 र यसै गरी कुर्ची घुमाई जुन म्युजिकल चेयर सम्पन्न भयो, म्युजिकल चेयरको प्रथम पुरस्कार लुङ्गी, एउटा लुङ्गी उहाँले चाहिँ गिफ्ट पुरस्कार स्वरूप उहाँले सौजन्य गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, अनि जुन रस्सी तान्ने, डोरी तान्ने प्रतियोगिता सम्पन्न भयो, जसमा युवाहरूले जित हासिल गर्न सफल गर्नुभएको छ। यो साथ सपोर्ट अहिले मात्र होइन, विगतदेखि सधैँ निरन्तर रहँदै आएको छ, निरन्तर रहिरहनेछ, हामी यो आशा गर्दछौँ। उहाँप्रति आभार व्यक्त गर्दै म उहाँलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्षज्यू र साथीहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
ताले ताले
जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला कृपया। धेरै धेरै धन्यवाद श्रद्धेय अध्यक्षज्यू। र अब म संस्थागत हिसाबले नै हुनुहुन्छ हुनुहुन्न है, म सचिवज्यू विपना गुरुङज्यूलाई म मञ्चमा यहाँनिर आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि समग्र आमा समूहको तर्फबाट यहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
सचिवज्यू यता यता ल सचिवज्यू
सबै आमाहरूप्रति हाम्रो कोटी कोटी नमन छ, कोटी कोटी सम्मान छ।
अता अगाडि अगाडि यहाँ हो यहाँ
यहाँहरूप्रति हामी आभारी छौँ। यस्तै सहयोग यहाँहरूले सधैँ दिँदै आउनु भएको छ, आगामी दिनहरूमा पनि पक्कै रहनेछ। आफ्नै भाइ छोराहरूको यो चाहिँ युवा समितिलाई पक्कै पनि त्यो आशीर्वाद, त्यो माया सदैव रहनेछ, यसमा कुनै शङ्का छैन। धेरै धेरै धन्यवाद आमा समूहलाई।
गुड गरम गुड। यता आउनु सचिवज्यू, यहाँ अगाडि बस्न आउनु। अगाडि बस्यो क्या, डायसमा बस्यो न,
अब म हामीलाई धेरै कुराहरू अघि हाम्रो कार्यक्रमको पूर्व सन्ध्यामा, कार्यक्रमको सुरुवाती चरणमै गुरुङ संस्कृति, विभिन्न गुरुङहरूको विषयमा धेरै कुराहरू राखेर धेरै कुरा जानकारी दिनुभयो।
फेर्दै भन्नु पऱ्यो।
हामीले धेरै कुराहरू उहाँबाट जान्ने मौका पनि पायौँ। आभार व्यक्त गर्दै म नाम लिन चाहन्छु तमु पेलु सङ्घ हङकङका पूर्व अध्यक्ष आदरणीय जितेन्द्र गुरुङज्यूले हामीलाई खेफुको नामबाट, हाम्रा 9 महापितृहरूको नामबाट रु 9,000 रुपियाँ उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको थियो। म उहाँलाई, यहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ। यहाँको आशीर्वाद, यहाँको माया सधैँभरि यसरी पाइराखौँ, हामी अत्यन्त हर्षित छौँ। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै आभार व्यक्त गर्दछौँ हामी, धेरै धन्यवाद। अब यहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी म आँधीखोला तमु समाजका कोषाध्यक्ष र उहाँको श्रीमती कोषाध्यक्ष खोलबहादुर गुरुङज्यू, क्याप्टेन खोलबहादुर गुरुङज्यू र।
र श्रीमती जमुना गुरुङज्यूले संयुक्त रूपमा हामीलाई 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। म दुवैजनालाई, उहाँहरूको दम्पति दुवैजनालाई म मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो यो अतुलनीय सहयोगको लागि हामी आभारी छौँ, हामी कृतज्ञ छौँ यहाँहरूप्रति। धेरै धेरै धन्यवाद। क्याप्टेन फुलबहादुर गुरुङ र जमुना गुरुङज्यूप्रति हामी आभार व्यक्त गर्दछौँ।
हजुर यता जानु, हजुर यता यता जानु। ल टिका लगाइदिनु, टिका।
ल तालीले साथ दिनु होला है आदरणीय महानुभावहरू, सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ हामी।
ताली।
कृपया मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु होला। दुवैजना आइदिनु होला नि, माइजू पनि प्लिज आइदिनुहोस्। हरि गुरुङ मामा र चाहिँ भीमा गुरुङ माइजूलाई म मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसमा त हामी विश्वस्त नै छौँ, आशावादी छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई,
धन्यवाद।
धेरै धेरै धन्यवाद हरि गुरुङज्यू र भीमा गुरुङज्यू।
ताली कन्टिन्यू, ताली ताली मारौँ के पैसा आउँदैन के को।
धेरै धेरै धन्यवाद आदरणीय बुबा होमबहादुर गुरुङज्यू, हाम्रा प्रथम उपाध्यक्ष हुनुहुन्छ आँधीखोला तमु समाजका, हाम्रा अभिभावक। यहाँको आशीर्वाद माया सधैँ हामी पाइराखौँ, हामी आभार व्यक्त गर्दा थिएन। अलिकति त्यति बेला चाहिँ त्यसले निरन्तर रूपमा चाहिँ त्यो कार्यक्रमलाई हामीले अगाडि बढाउन सकेका थिएनौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो माया, यो सदाशयता र आशीर्वादको लागि हामी आभार व्यक्त गर्दछौँ।
यता है, यता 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 हेर यता।
धेरै धेरै धन्यवाद। रु 6107 रुपियाँ उहाँले उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद। र यसै गरी हामीलाई थुप्रै व्यक्तित्वहरूले हामीले केही सामान्य शुल्क निर्धारण गरेका थियौँ। खास गरी युवाहरूलाई निःशुल्क, महिलाहरूलाई 500, रु 500 र पुरुष बुबाहरूलाई रु 1000 भनेर त्यसरी निर्धारण गरेका थियौँ। तर धेरैजनाले हामीलाई रु 1000मा मात्रै सीमित भएर, रु 500मा मात्रै सीमित भएर यो रजिस्ट्रेसनको क्रममा, नाम दर्ता गराउने क्रममा त्यसरी दिनुभएको छैन। मन खुलेर मजाले खुलेर रकमहरू दिनुभएको छ। मैले अब सबैजनाको नाम बोलाएर यहाँ सम्मान गर्ने भने फेरि यहाँ झमक्कै रात पर्ला होइन। म माफी चाहन्छु, यहाँहरूको नाम पनि वाचन निर्णायकज्यूहरूलाई सम्मान प्रकट गरिदिनु हुन म अनुरोध गर्दछु। र यसपछि हामी विभिन्न प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल, द्वितीय स्थान पनि छ कुनैमा, सबैमा चाहिँ छैन। हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। म यहाँहरूलाई थाहा छँदैछ जो जसले कुन कुन उपाधिमा आफूले जितेको छु भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ, त्यस कारणले तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। ल अब भनेर रोनिका गुरुङ यसमा चाहिँ प्रथम हुनुभएको थियो। रोनिका गुरुङलाई रोनिका गुरुङ चाहिँ हाम्रो प्रचार सचिव आदरणीय रोम गुरुङज्यू र चाहिँ कविता गुरुङज्यूको सुपुत्री हुनुहुन्छ। यो पनि परिचय गराए प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ल यता है, ल
र रोनिका नानुलाई यो उपलब्धिको लागि हार्दिक बधाई छ। र यसै गरी बेलुन फुटाई प्रतियोगिता अर्को यङस्टर भनेको युवाहरूको पनि केही जुनियर, अलिकति चाहिँ हाम्रा जुनियर भाइहरूको चाहिँ प्रतिस्पर्धा रहेको थियो।
नमस्ते गर, नमस्ते,
त्यसमा चाहिँ सङ्कल्प र रोशनले अन्तिममा दुईजना रहनु भएको थियो र उहाँहरू दुईजनाले पुरस्कार राशि हामी बाँडीचुँडी लिन्छौँ, बराबरै लिन्छौँ भनेर उहाँहरू समझदारीमा आउनु भएको थियो।
thank you गर। त्यो मामुलाई दियो, मामुलाई दियो, मामुलाई। मामु कहाँ गयो? ल मामुले दिएर।
म सङ्कल्प र रोशनलाई मञ्चमा निम्त्याउँछु पुरस्कार ग्रहणको लागि। सङ्कल्प र एकदमै मान्छे चाहिँ खेल चाहिँ साह्रै आकर्षक थियो, एकदमै एक्टिभ दुवैजना। धेरै धेरै बधाई छ दुवैजनालाई।
है ए पैसा दिएन यार,
धेरै धेरै धन्यवाद, बधाई हाम्रा बाबुहरूलाई यो उपलब्धिको लागि। र अब हामी कोर्ची अब मिलेर नाम्लो लाएर बोकेर जानुपर्छ।
पठाउ गरेर जानुपर्छ।
ल धेरै धेरै बधाई छ श्रीमतीजीलाई यो उपलब्धिको लागि। कोर्सी घुमाईको द्वितीय पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ र म कोर्सी घुमाईको प्रथम पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अर्को जमुना गुरुङ नै हुनुहुन्छ क्या, पुरा मितिनीहरू भेट भएछ क्या अन्तिममा।
भविष्यमा पनि घुम्या घुमाइ गर्नु पर्यो। ल
कस्तो तमु समाजको कोषाध्यक्ष क्याप्टेन फुलबहादुर गुरुङको धर्मपत्नी हुनुहुन्छ, यो पनि जानकारी गराएँ, धेरैलाई थाहा त छ तैपनि मैले जानकारी गराएँ। प्रथम पुरस्कार राशि र प्रथम पुरस्कार राशि नगदसँगै लुङ्गी उपहार छ अध्यक्षज्यूको स्पोन्सरमा।
त्यहाँ बस्नु न।
यसमा अध्यक्षज्यूको कन्ट्रिब्युसन रहेको छ। अध्यक्षज्यूलाई फेरि पनि हुन सफल हुनुभयो। हाम्रो चन्द्रकला बहिनीलाई म अगाडि आएर पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रथम महिलातर्फको प्रथम पुरस्कार ट्याम्मै फुटायो नि हाम्रो बहिनीले, कति मजाले, आहा कति आकर्षक ढङ्गले, साह्रै मजा आयो, साह्रै रमाइलो भयो, निकै उत्कृष्ट थियो बहिनीको घैँटो फुटाइ।
ल यता हेर
अब बुवाहरूले त फुटाउन त सक्नु भएन, तैपनि आइस्यु आइस्यु भएकोलाई चाहिँ हामीले दिउँ क्यारै भन्ने पनि भयो कि एक हिसाबले, होइन? बुवाहरू त्यसले धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ दाई भुवन गुरुङज्यूलाई यो उपलब्धिको लागि। र युवातर्फ चाहिँ पोषण गुरुङले ड्याम्मै त होइन, छेउको पात चाहिँ फुटाइदिनु भएको थियो पोषण गुरुङले।
ए भाइ बधाई छ यार, ए मलाई त पैसा देऊ नि त, के पायो?
छेउको एउटा झ्याल चाहिँ बनाइदिएकै हो भाइले, एउटा झ्याल चाहिँ बनाएकै हो, झम्मै पारेको त होइन, होइन? तर झ्याल चाहिँ एउटा प्वाल चाहिँ हो, त्यसलाई नै हामीले चाहिँ प्रथम पुरस्कार जित्न चाहिँ योग्य मान्यौँ हामीले। हाम्रो अध्यक्षज्यूले पनि फुटाएको त हो, तर पोषण भाइले झ्याल बनाएपछि मात्र फुटाएको हो कि, त्यस कारणले अध्यक्षज्यूलाई हामी नदिने निर्णय हामीले गरेका छौँ है। द्वितीय हुनुभयो। युवाहरूको तर्फबाट म कोषाध्यक्ष, युवा समितिको कोषाध्यक्ष युवराज गुरुङलाई पुरस्कार ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु।
ओहो ल है,
अनि फेरि घोषणा त गर्नै पर्यो, युवाहरूले त अब यति आकर्षक पुरस्कार पाउँदैछ।
ल है, यता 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 यता,
गोर्खा एन्ड गोन हुस्की कम हो अध्यक्षज्यूको स्पोन्सरमा, अध्यक्षज्यूको कन्ट्रिब्युसन, अध्यक्षज्यूको लागि जोरदार ताली कृपया।
ल है, यता यता,
धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई युवा टोलीलाई।
ताली। ल युवाले गन कप हो यो, gun cup, Gorkha cup, Gorkha cup.
अब यो पुरस्कार वितरणको एकदमै अन्त्यमा आयौँ हामी, बाँकी रह्यो के त भन्दा अध्यक्ष हस्त नमस्ते छेचालो।
भेरी मच आँधीखोला युवा क्लब लाई चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ सधैँ यहाँहरूको माझ चाहिँ वर्षेौनी आउने यो मेरो खै के लत लाग्यो है, यसो यो चाहिँ के भनौँ अब लतै लाग्यो भनौँ न, होइन। अनि धेरै धेरै धन्यवाद दिँदै अध्यक्ष ज्यू आनन्द गुरुङ सहित सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँ उन्नति प्रगतिको कामनाका साथ हामी चाहिँ आज यो नृत्य, युगल नृत्य भनौँ न, युगल नृत्यको प्रतियोगितामा चाहिँ सहभागी, निर्णायक सहभागीमा चाहिँ स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसमा चाहिँ हामीले कुनै ऊ नगरिकन, धाँधली नगरिकन एकदम उसँगले दिएका छौँ। यसमा यहाँहरूले पनि सहमति जनाउनुहुन्छ होला भन्ने आशा राख्दै द्वितीयको लागि चाहिँ भुवन गुरुङको जोडी हुनुहुन्छ।
ताली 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 ताली।
ल, द्वितीय पुरस्कार प्राप्त गर्न सफल भुवन गुरुङको यो जोडीलाई चाहिँ मैले छु हामीहरू सबैजनाले है। बधाई छ, धेरै धेरै धन्यवाद। अब यसमा प्राइज कति पाउने त्यसमा हामी पनि खोइ अलिअलि छेउछाउ भेटाउने हो कि भन्ने लागिरहेछ है। आशै लाग्ने कि के गर्ने यस्तो। ल धन्यवाद, यहाँहरूलाई धेरै धेरै बधाई छ। यसै गरी यही युगल नृत्य प्रतियोगिताको प्रथम चाहिँ को हुनुहुन्छ होला खै? यहाँहरूले अलिअलि गेस त गर्नुभएकै होला होइन? गेस सबैजनाले चाहिँ सोच्नु होला। अब हामीले जस्तै सोच्नु भएको छ कि हजुरहरूले पनि, या हामीले मात्रै सोचेको हो, सबैको अलिअलि थिङ्किङ लाउँदै चाहिँ
सचिवज्यू होला, सचिवज्यूको जोडी होला। हाम्रो अर्को सचिव,
ल हजुरहरूको साथ सपोर्टको साथ साथै प्रथम पुरस्कार प्राप्त ल पिङ गुरुङको युगल जोडी हुनुहुँदो रहेछ है। पिङ बहादुर गुरुङ एन्ड जमुना गुरुङ। ए आँधीखोला तमु समाजको चाहिँ सचिव रहेछ। यो कुरा चाहिँ हामीलाई थाहा थिएन है, भएको कुरा पक्षपात गरेर भन्नु होला, हामीलाई थाहा नभइकन गरेको कुरा है यो चाहिँ।
सचिव हो।
ल बधाई छ भाइ बहिनीलाई, एकदम धेरै धेरै बधाई। हो ठाउँमै परेको रहेछ तिर भन्ने कुरा पत्ता लगाइयो कि अहिले चाहिँ अँध्यारोमा हानेको होइन, ठाउँमै परेको रहेछ।
यता यता
ल धन्यवाद छ हामीलाई पनि।
यता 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 यता,
ओ ल बधाई बधाई बधाई, धेरै धेरै उन्नति प्रगतिको कामनाको साथ यहाँ आँधीखोला युवा क्लब समूहलाई बधाई दिँदै अनि धन्यवाद दिँदै फेरि फेरि पनि हामी अरू अरू वर्षहरूमा पनि यसरी नै उन्नति प्रगति गर्दै जानु हुनेछ भन्ने आशा राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद है त। ओके,
ल यता यता, प्राइज प्राइज प्राइज।
यहाँ बोल्ने चाहिँ यतै
ओहो, मेरै मात्र हक छैन नि यसमा, समात्नु पर्यो नि यसले। बाबुले
प्राइस कति रहेछ र यहाँ मैले भन्न पर्ने भयो कि? ल 5 लाख अरे, 5 अनि 3वटा जिरो मात्रै भएको लाख है त।
ओ धन्यवाद।
ल धन्यवाद। साथै आँधीखोला तमु समाज।
सम्पन्न भयो। हामी यति धेरै स्मरणहरू, यति धेरै यादहरू यहाँबाट सङ्घालेर लाँदैछौँ अर्को वर्षसम्मको लागि। अर्को वर्ष अझ झन् उत्कृष्ट हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। पक्कै पनि अर्को वर्ष अझै स्मरण रहने नै छ भन्दै धेरैजनाले खाना खाइसक्नु भयो होला, कतिजनाले खाना खानु भएको छैन होला। खाना चाहिँ ग्रहण गरेर मात्रै यहाँबाट निस्कने तर्खर गर्नुहोला भन्न चाहन्छु। अनि हाम्रो बस छ र कतिपय त आफ्नो व्यक्तिगत हिसाबले बन्दोबस्त गरेर पनि आउनु भयो होला। यति नै भन्छु। अब चाहिँ के हुन्छ, म अध्यक्षज्यू के हुन्छ अरू? अब।
मैले धेरै बोलेन। आजको जुन पिकनिक कार्यक्रमको आयोजना एकदम भव्य र सभ्य र एकदम मनोरञ्जन सहितको सम्पन्न भएको मैले महसुस गरेँ। तपाईँहरू सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जति पनि प्रतियोगितामा भाग लिनेहरू सबै विनर हो, त्यसमध्येमा प्राइज पाउने विनरहरू अनि प्राइज पाउन असफल भए पनि द्वितीय तृतीय भएको विनरहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई र अर्को वर्षको लागि अझै बढी तयारीको साथमा आउनुहोला। र युवाहरूले यसपालि 2 वर्ष जोडी तान्नमा जितेको साह्रै धेरै हल्ला गरेको छ। अर्को हामीले 5 वर्ष लगातार जितेको चाहिँ बिर्सिएछ कि, त्यो पनि यसो रिमाइन्ड गर्दै गर्नु पर्ला। हामीले 5 वर्ष पहिला जित्या हो, अहिले 2 वर्ष मात्रै पुगेछ, अलिक 5 पुऱ्याउ, त्यहाँबाट फेरि हामी गरौँला। नत्र नेक्स्ट इयरको लागि चाहिँ बुढातरी अलिक तातिनु पऱ्यो। र यो अध्यक्ष कपलाई चाहिँ यसलाई चाहिँ म अब मेरो पछिको अध्यक्षले के गर्नु छ त्यो आफ्नो ठाउँमा छ, तर म यसलाई चाहिँ एउटा निरन्तर हिसाबले एउटा रनिङ कपको हिसाबले यो वर्षको विनरलाई पनि त्यहाँ नाम राखेर अगाडि बढाउने मेरो सोच आइरहेको छ।
होइन।
गर्दाखेरि अर्को वर्ष यस्तै हुन्छ अथवा केही फेरि अर्को नौलो एक्टिभिटी हुनसक्छ, तर अध्यक्ष कप हो, तर नाचै हुन्छ भन्ने चाहिँ छैन भन्दै खानपिन त हामी सधैँ गरिरहेको छौँ, तर यसो भेटघाट सबै भला कसरी चिन्नु जाने। अनि जस्तै आज हाम्रो दिदीबहिनी अथवा बाबुहरूले आफ्नो परिचय दिनुभयो, त्यसमा कोही हिचकिचाहट हुनुभयो, यो उहाँहरूको कमी कमजोरी होइन, यो हाम्रो नेतृत्वको कमी कमजोरी। हामीले तपाईँहरूलाई चाहिँ अझै बढी मौका यस्तो गर्ने, के अरे यस्तो सहभागी गर्ने, परिचय दिने कार्यक्रमहरू हामीले सम्पन्न आयोजना गर्न नसकेर पनि तपाईँहरू कमी कमजोरी, तपाईँहरूलाई हामी म कमी कमजोरी अथवा गल्ती भन्दैन, हामी र कमजोरी हो। हामी यसलाई चाहिँ अझै पनि आउने दिनहरूमा यस्तो कार्यक्रमहरू योजना आयोजना गर्दै तपाईँहरूलाई चाहिँ दुई शब्द बोल्ने मौका निरन्तरता दिँदै गयो भने सायद अर्को पिकनिकमा आउँदा हामी सबै एकदम फ्लुएन्टली आफ्नो परिचय दिनलाई तयारी हुनेछौँ भन्ने। आजको मिठो मिठो खाना पकाइदिने हुने हाम्रो क्याटरिङको कान्छा र उहाँको टिम लगायत हाम्रो आजको स्पोन्सर अनि सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अध्यक्षको भोट अफ thank त आउन बाँकी नै छ र आज अध्यक्ष कपमा सहभागी हुने सबै चाहिँ विनर हो। तपाईँहरू आँट गरेर मैदानमा उत्रिनुभयो। अर्कोचोटिदेखि चाहिँ हाम्रो उपाध्यक्षज्यूले हाम्रो भेटरन कप पनि हुनुपर्छ, त्यसमा भेटरनलाई पनि एउटा छुट्टै प्राइज हुनुपर्छ भन्नुभएको छ, गर्दाखेरि त्यो पनि नोटेड भन्दै फेरि पनि कङ्ग्रेचुलेसन एभ्री वान अनि सबैको लागि चाहिँ बधाई दिँदै लु मेरो तर्फबाट फेरि पनि। अनि अब अहिलेसम्म चाहिँ हामीले अलिअलि कता कता यसो सल्लाह सुझाव दिइराख्नु परेको थियो।
यता।
अब चाहिँ तपाईँहरू चाहिँ इन्डिपेन्डेन्टली एउटा कार्यक्रम आयोजना गरेर सञ्चालन गरेर सम्पन्न गर्ने योग्यता क्षमता र अनुभव लिइसकेको छ। गर्दा अब हामी फ्रीली आउँछौँ, पाहुना हुन्छौँ, रमाइलो गर्छौँ, जान्छौँ भन्दै फेरि पनि युवा टोलीहरूलाई धेरै धेरै बधाई र वेल डन, स्याबास।
Then हो, यसमा कुनै शङ्का छैन भन्दै अब एकदमै अन्तिमतिर आइसकेका छौँ। म फेरि पनि अनुरोध गर्दछु, जसले खाना खानु भएको छैन, मिठो नमिठो जे जस्तो भए पनि, अघि स्न्याक्स खाँदासम्म अत्यन्तै मिठो थियो, अब खाना त मैले पनि खाएको छैन, त्यस कारणले यहाँहरूले जे जस्तो छ ग्रहण गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। र बिदा हुनु अघि यो माइक्रोफोन भोट अफ thanks धन्यवाद ज्ञापन गर्दै आजको यस वर्षको 82 सालको 2082 सालको पिकनिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै 2083 सालमा फेरि भेट्छौँ भन्ने बाचा गर्नको लागि म आँधीखोला तमू युवा समितिका अध्यक्ष आनन्द गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्ते, सजालो।
फेरि पनि नमस्ते छेजालो सबैजनालाई। अब चाहिँ रात परिसकेको छ अनि धेरै धेरै धन्यवाद। म लगायत मेरो युवा टोलीको तर्फबाट हजुर सबैजनाले यत्रो टाइम दिनुभयो होइन, अनि सहयोग पनि गरिदिनु भयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो समाजको अध्यक्ष श्रीप्रसाद बाजे उहाँज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सबैजना हाम्रो युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यत्रो सहयोग गरिदिनु भयो सबै कुरामा। र हाम्रो पिकनिकमा हुन त रमाइलो भइसक्यो होला है सबैजनालाई। म बाचा गर्दछु हाम्रो युवाको तर्फबाट, खाएको छैन भने चाहिँ खाना खाइदिनु होला, अनि खाना खाइसकेकोहरू चाहिँ नाचिदिनु होला। अझै रात पर्न बाँकी छ, एकछिन नाचौँ, रमाइलो गरौँ। यही हो पिकनिक हाम्रो युवाहरूको। Thank you so much.
Thank you.